किन्न पाइन्छ, एकमात्र चिज किनेर संसारमा पाइँदैन, ती हुन् आमा। आमा नहुनेलाई सोधौँ कि आमाको महत्त्व के हो। ईश्वरलाई पाउने पहिलो भर्याङ हुन् आमा, सहनशीलताकी प्रतिमूर्ति हुन् आमा, शिक्षाको प्रथम गुरु हुन् आमा, हिँड्न सिकाउने, पाइला चलाउन सिकाउने व्यक्ति हुन् आमा र संसारको सबैभन्दा ठुली तीर्थहरूकी देवी हुन् आमा, घरकी सबैभन्दा महान देवी र महालक्ष्मी हुन् आमा। आमाको आशीर्वाद बिना संसारमा कुनै पनि कार्य सफल हुन सक्दैन बन्धुहरू। त्यसैले आमा भनेको आमा नै हुन्। आमा साँच्चीकै तिमी देवी हौ भन्ने एउटा महान उद्देश्य र महान सत्सङ्कल्पमा आधारित दिव्य श्रीमद् भागवत सत्सङ्ग हामीले रसपान गरिरहेका छौँ र यो आनन्दमा केही दानवीर दानदाताहरूले यो महान कार्यलाई सफलीभूत बनाउनको लागि, अरे यति दिव्य आमा आश्रमको लागि हामी आमाहरू नै नमिसिए को मिसिने भनेर धेरै आमाहरूको माया, धेरै आमाहरूको मन र धेरै आमाहरूको आशीर्वाद यो महान कार्यमा जोडिसकेको छ। र यहाँ पनि यो महान कार्यमा जोडिन चाहनुहुन्छ भने टेलिभिजनमा देखिएको नम्बरमा यहाँहरूले फोन गरेर यो आश्रमको विषयमा विविध जानकारी यहाँहरूले लिन सक्नुहुनेछ। यो अत्यन्त सुनौलो पावन मौका बन्धुहरू, साँच्चीकै कोमलता हृदयताकी खानी आजका व्यक्तिहरू यति निर्दयी भइसके कि 25 वर्षसम्म बाबु बाबु भनेर पाल्ने ती आमालाई एउटा स्त्री देखेर 25 मिनेटमा भुलिदिन्छ। यो कलियुगको सबैभन्दा पहिलो उदाहरण हो। कलियुगमा मातापिताप्रति प्रेम जागृत छ कि बाहिरी व्यक्तिहरूको सौन्दर्यतालाई देखेर आकर्षित भइरहेका छन्। यो समयमा पनि आमाको माया, आमाको आशीर्वाद नलिने व्यक्ति कहिल्यै पनि पूर्ण हुन सक्दैन र कहिल्यै पनि ऊ समाजको लागि एउटा सम्माननीय बन्न सक्दैन। जुन व्यक्तिसँग केही छैन तर आमाको आशीर्वाद र आमाको न्यानो माया छ र आमालाई निरन्तर सम्झिरहन्छ भने त्यो व्यक्ति केही नभएर पनि सदा सदाको लागि पूर्ण हुने गर्दछ। बन्धुहरू, यति ठुलो, यति दिव्य आमाको महिमा छ। धुन्धुकारी जस्तो छोरा आजका आमाहरूले प्रत्येक घरमा देखिरहनु भएको छ। कति प्रेम गर्नुहुन्छ, अरे मेरो छोरा, मेरो छोरा, मेरो छोरा। अब त यस्तो बेला आइसक्यो जुन बेला तपाईँको छोराले काम गर्न सक्दैन, त्यो समय तपाईँको छोरी तपाईँको साथमा उपस्थित हुन्छन् बन्धुहरू। त्यस कारणले गर्दा छोराछोरी समान हुन्। छोरा पाए गर्व गर्नुहोस्, तर छोरी पाउनुहुन्छ भने त्योभन्दा 2 गुणा बढी गर्व गर्नुहोस्, किनकि तपाईँको घरमा साक्षात लक्ष्मी, साक्षात सहनशीलताकी, धैर्यताकी एउटा प्रतिमूर्तिको जन्म भएको छ। त्यसकारण आमा महान हुन्, आमाको रक्षा गर्नुपर्छ, बेसहारा आमाहरूको हामी नै सहारा बन्नुपर्छ भनेर यो महान कार्यमा आफ्ना समस्त पितृहरूको उद्धारको लागि, आफ्ना समस्त घर कुल पितृहरूको उद्धारार्थको लागि आज समाज रोगको चपेटामा फसिरहेको छ। प्रत्येक व्यक्तिमा रोगै रोगको महाराज, थाहा छैन उसँग कति के के छ। आज जीवनभर धन धन कमाएको पैसा पुनः हस्पिटलमा लगेर बगाउनु कमेको परेको छ। यो किन? किनकि सत्कर्मको कमाई जुन दिन तपाईँले आफ्नो घरमा भित्राउनुहुन्न नि, त्यो दिनसम्म न तपाईँको घरमा जति कमाए पनि न शान्ति हुन्छ, न सुख हुन्छ, न समृद्धि हुन्छ। आज छोराछोरी अकालमा मरिरहेका छन्, रोग सुगर प्रेसरले मान्छे दिनानुदिन मरिरहेका छन्, अनेकौं रोगहरूको उत्पत्ति भइरहेको छ। यसको प्रमुख कारण हो तपाईँको कमाई। यदि असत् कार्य गरेर वेद मन्त्र छ एउटा, धर्म अर्थ काम मोक्षाणाम सिद्धिर सद्धिर भविन्नः। जीवनमा चारवटा चिजहरू सिक्न व्यक्तिलाई अनिवार्य जरुरी छ। सबैभन्दा पहिला धर्म। धर्मले तपाईँलाई के सिकाउँछ भन्दा कहाँ जाने, कहाँ नजाने, कहाँ बोल्ने, कहाँ नबोल्ने, के बोल्ने, कस्तो बोल्ने। बन्धुहरू, धर्म छ नि, धर्मले बाँसुरीको जस्तो आवाज निकाल्न सिकाउँछ। यही सत्सङ्ग जुन यहाँहरूले दिव्य आमा आश्रम निर्माणको लागि हेरिरहनु भएको छ देशव्यापी रूपबाट, यो कुनै सामान्य कुरा होइन, यो जीवनको अहोभाग्य हो। त्यसैले धर्मले कहाँ कसरी बोल्ने एउटा बाँसुरीको कथा यहाँहरूलाई सुनाउन चाहन्छु, ध्यान दिएर सुन्नुहोला। जीवनमा धर्मलाई अँगाल्नु छ भने बाँसुरी जस्तो हुन सिक्नुहोस्। बाँसुरीबाट हामीले तीनवटा गुणहरू जीवनमा सिक्न सकिन्छ, किनकि बाँसुरीमा कुनै पनि गाँठो हुँदैन।
यी तीन चिज हुने व्यक्ति जीवनमा सुखी रहन्छ, यो लेखेर राख्नुहोला। यो सत्सङ्गबाट पूज्य गुरुदेवबाट हामीले धेरै कुरा श्रवण गरिरहेका छौँ, तथापि यो कुरा म यहाँहरूको बिचमा भन्न चाहन्छु कि जीवनमा यिनै तीन चिज भएको बाँसुरीमा हुने तीन गुण यदि हामीले जीवनमा उतार्यौँ भने तपाईँको जीवन सहज, सरल र सुखमय हुनेछ। यो कुरा विश्वास राख्नुहोला। सबैभन्दा पहिला बाँसुरीमा कुनै पनि गाँठो हुँदैन। गाँठो भनेको तपाईँको हृदयमा अरूप्रति भएको दोष, रिस, राग, अभिमान, छल, कपट। कति व्यक्तिहरू अरूको कुरा काट्दै, अरूका विषयमा नराम्रो चियो चर्चा गर्दा गर्दै आफ्नो यो अमूल्य मानव उपहारलाई व्यर्थमा फालिदिन्छन् बन्धुहरू। त्यसैले जीवनमा कसैप्रति गाँठो, रिस, राग, द्वेष, अभिमान नराख्नुहोस्। अरे गुण हेर्ने प्रयास गरौँ न, अवगुण त सबैमा हुन्छ, केही न केही तपाईँमा छ, ममा छ, हामी सबैमा छ। जुन दिन अवगुणलाई छोडेर गुण हेर्न सुरु गर्नुहुन्छ त्यो दिन तपाईँमा सबैप्रति प्रेमको जागृत हुन्छ। मैले के गर्न सक्छु, मैले जानेका मेरा गुणहरू हेर्नुहोस्, तपाईँले के जान्नुहुन्छ, तपाईँले जानेका तपाईँसँग भएका गुणहरू मैले जीवनमा निर्वाह गर्ने प्रयास गर्छु। जुन दिन अवगुण छोडेर गुण हेर्न हामीले सुरु गरिदिन्छौँ त्यो दिन हृदयमा अपार शान्तिको प्रविष्टिकरण हुनेछ। यो पहिलो कुरा, बाँसुरीमा कुनै गाँठो हुँदैन। दोस्रो कुरा, बाँसुरी नबजाइकन बज्दैन। बाँसुरी प्रत्येक चिजलाई तपाईँको खस्यो भने बज्छ, ठटायो भने बज्छ, तर बाँसुरी यस्तो चिज हो जुन चिज नबजाइकन बज्दैन। भन्नुको तात्पर्य, जुन स्थानमा तपाईँको बोल्न आवश्यक छैन त्यो स्थानमा व्यर्थका कुराहरू बोलेर आफ्नो समयलाई बर्बाद नगर्नुहोस्। भन्नुको तात्पर्य यो हो। जसरी बाँसुरी नबजाइकन बज्दैन, जहाँ आवश्यक छ, जहाँ तपाईँ बोल्न जरुरी छ त्यो स्थानमा मात्र बोल्नुहोस्। र तेस्रो गुण बाँसुरीको विशेषता कि बाँसुरी जब बज्छ, बाँसुरीको आवाज कस्तो हुन्छ त्यो त यहाँहरूले सुनिसक्नु भएको छ। मधुर लाग्छ, जस्तो बजाए पनि सुनिराखौँ जस्तो लाग्छ, जति बजाए पनि सुनिराखौँ जस्तो लाग्छ। महाराज, यो सौन्दर्यता जीवनमा, व्यक्तिको जीवनमा हुन जरुरी छ। किनकि तपाईँ पनि जहाँ आवश्यक छैन त्यहाँ नबोल्नुहोस्। जब बोल्नुहुन्छ नि बाँसुरी जस्तो भएर बोल्नुहोस्। जहाँ तपाईँको समाजमा सबैभन्दा बढी कपुत छोराहरू छन्। कपुत भनेको तपाईँले दिएको जीवनभर मेहनत गरेर मातापिताले कमाएर राखिदिनु भयो सम्पत्ति, न त्यो सम्पत्तिलाई बढायो न तपाईँले दिएको त्यो संस्कारलाई बढायो। महाराज, दुवै चिजलाई नष्ट गरेर मातापिताको इज्जतलाई पनि जसले नष्ट गराइदिन्छ त्यो हो कपुत। आज समाजमा केवल यस्ता व्यक्तिहरूको बढी महाराज मिलन हुने गर्दछ। र दोस्रो हो पुत, जसले तपाईँले दिएको सम्पत्तिलाई पनि बराबर राखिदिन्छ, तपाईँले दिएको संस्कारलाई पनि बराबर राखिदिन्छ, त्यो पुत्र हो पुत। र सपुत हो जसले तपाईँलाई सम्पत्ति दिनुभयो, जुन छोरालाई तपाईँले संस्कार दिनुभयो त्यो संस्कार पनि बढाइदिन्छ, त्यो सम्पत्ति पनि बढाइदिन्छ र छोराको कारणले मातापितालाई चिन्ने गर्दछन्। यो हो सपुत। र यो सपुत छोराहरू समाजमा बन्धुहरू एकदमै निम्न छन्। किन? किनकि आजका व्यक्तिहरूले बच्चालाई यति उग्र बनाइसके, यति उग्र बनाइसके कि उसलाई जे चाहिन्छ त्यही प्रदान गर्नुहुन्छ। तर त्यसको बदला हजुरले अन्तिममा थाहा पाउनुहुनेछ कि नतिजा कुनै पनि काम व्यक्तिले पाप गर्छ नि, पाप गर्दा दुखी हुँदैन। व्यक्ति पाप गर्छ, यति बेला म ठिक छु, मैले जे गरे पनि हुन्छ, अनैतिक कार्य गरे पनि हुन्छ, यो बेलामा मलाई कसैले देख्दैन, कसैले छेक्दैन। बन्धुहरू, पाप गर्दा व्यक्ति दुखी हुँदैन। जब त्यो पापको परिणाम उसले जीवनमा भोग गर्छ, जब उसलाई दुःखको प्राकट्य हुन्छ, जब उसलाई दुःख पर्छ अनि सम्झिन्छ कि मैले जीवनमा गरेका कर्महरू, मैले के गरेँ, कसो गरेँ मैले जीवनमा भनेर फेरि आफ्नो टाउकोलाई ठोक्ने काम गर्छ। त्यसैले पाप गर्नुभन्दा हजार कुरा सोचौँ, पुण्यका काम गर्नुपर्दा एक मिनेट पनि नसोचौँ। त्यसैले राम्रो कामलाई जति छिटो गर्न सक्नुहुन्छ गर्नुहोस्, नराम्रो कार्यलाई जति टाल्न सक्नुहुन्छ टाल्नुहोस्। यसले नै एउटा मानवता सिकाउने काम गर्दछ बन्धुहरू।
यही महान उद्देश्य, समाज सभ्य बनोस्, समाजका मातापिताहरूलाई आशीर्वाद प्राप्त होस्, मातापिताहरूको आशीर्वाद प्रत्येक बालकहरूलाई मिलिरहोस् भन्ने एउटा महान उद्देश्यमा आधारित कुमारीघाट कालीगण्डकी माताको तटमा बन्दै गरेको श्री आमा आश्रम, यस महान आश्रममा यहाँहरूको सानो सानो सहयोग, सानो सानो सद्भावले गर्दा हामीले पक्कै पनि यो महान कार्यलाई पूर्ण गराउने आशा र अपेक्षा लिएका छौँ। यस महान कार्यमा जुन बेसारा आमा हुनुहुन्छ उहाँहरूको लागि एउटा आजीवन धर्मपुत्रको रूपमा यहाँहरूले 108 मालाहरूमध्ये 108 धर्मपुत्र सेवामध्ये एक धर्मपुत्र भएर आफ्नी आमा नभए पनि, आफ्नी आमा भए पनि उहाँ आफ्नी जुन जहाँ छन् ती सबै मेरी आमा हुन्। नेपालमा जन्मिने प्रत्येक आमाको सेवा गर्नु प्रत्येक पुत्रको कर्तव्य हो। त्यसकारणले गर्दा यो आजीवन धर्मपुत्र सेवामा पनि यहाँहरू यो महान कार्यमा जोडिएर आफ्नो सहयोग प्रदान गर्न सक्नुहुनेछ। त्यसै गरी 108 शिवलिङ्गहरूमध्ये बारम्बार भनिन्छ हामीले, कालीगण्डकीमा बग्दै गरेकी ती शालिग्राम अनि कालीगण्डकीको तटमा राखेको त्यो शिवलिङ्ग, जुन शिवलिङ्गमा जल चढाउनाले, जुन शिवलिङ्गमा बेलपत्र चढाउनाले, जुन शालिग्रामको स्नानको जल पान गर्नाले अकाल मृत्युहरणम सर्वव्याधि विनाशनम विष्णुपादौदकं पीत्वा पुनर्जन्म न विद्यते। बन्धुहरू, त्यो कालीगण्डकी अझ उत्तर वाहिनी क्षेत्र यहाँहरूले देखिरहनु भएको छ स्क्रिनमा। यति घुमाउरो, यति आनन्दमय स्थान जहाँ नित्य निरन्तर शालिग्रामको स्नान भइरहेको छ, जहाँ शिवलिङ्ग स्थापनाको कार्य हुँदैछ, त्यो स्थानमा गएर नित्य निरन्तर जल चढाएर त्यहाँको जल निरन्तर पान गर्यौ भने अकालमा मृत्यु हुँदैन। यो लेखेर राख्नुहोस्। यति पूर्ण विश्वास छ यो श्रीमद् भागवतमा। त्यसैले जीवनमा सत्कर्मले धन आर्जन गर्यौ भने न तपाईको शरीरमा रोग लाग्छ, न तपाईलाई कसैले कष्ट दिन सक्छ, न समाजमा तपाईको कसैले बदनाम गर्न सक्छ। त्यसैले सबैभन्दा पहिलो आचरण भनेको धर्म हो। धर्मपछि बल्ल कमाउनुहोस् अर्थ। पैसा कमाउनुपर्छ, परिवार पाल्नुपर्छ, समाजको सेवा गर्नुपर्छ, धर्मको सेवा गर्नुपर्छ। पैसा नकमाऊ भनेको होइन, तर सत्मार्ग धर्मले सिकाउँछ कि कसरी कमाउने, कसरी जमाउने, कहाँ के खर्च गर्ने। त्यसकारणले सबैभन्दा पहिलो धर्म, धर्मले अर्थ कमाउन सिकाउँछ। अब अर्थपछि बल्ल आउँछ छोराछोरीको विवाह। सबैभन्दा पहिला छोरालाई धर्मात्मी बनाउनुहोस्, त्यसपछि बल्ल धर्मको माध्यमबाट उसलाई महाराज आम्दानी गराउने एउटा स्रोत सिकाउनुहोस् र त्यसपछि विवाह गरिदिनुहोस्। अर्थ भएन भने अर्काको छोरी ल्याएर कष्ट दिनु पनि भएन। त्यस कारणले गर्दा आफ्ना बच्चाहरूलाई सम्पत्ति धेरै दिनुहोस्, संस्कार थोरै दिएर जानुहोस्, तर त्यो संस्कार सम्पत्ति मेटिए पनि मेरी आमाले दिएको संस्कार, मेरी आमाले दिएको शिक्षा, मेरी आमाले सिकाएको सम्पूर्ण कुराहरू उसले आफ्नो जीवनमा जति पछि हुँदै जान्छ, जति जीवनमा कष्टहरू प्राप्त गर्दै जान्छ, तब मात्र उसले आफ्नो माताको महत्त्व र आमाको आशीर्वादलाई बुझ्ने गर्दछ बन्धुहरू। त्यस कारणले धर्म अर्थ काम मोक्षाणाम यी चिज श्रीमद् भागवतले सिकाउँछ। त्यसकारण यिनै सत्सङ्गहरूका साथ कालीगण्डकी माताको सेवामा, भगवान शिला शालिग्रामको सेवामा र महाराज वृद्ध माता पिताहरूको सेवाको लागि नित्य आरती सहित गरिने यो महान कार्यमा यहाँहरू संलग्न भएर आफूले सक्दो धनराशि यहाँहरूले सहयोग प्राप्त गर्नुहुनेछ। आजीवन सदस्यमा हाम्रो धेरै व्यक्तिहरूले नाम यहाँ टिपोट गरिसक्नु भएको छ। भरतपुर महानगरपालिका 10 शिव मन्दिर निवासी भुलमाया ढकालजी, बलबहादुर ढकालज्यूको नाममा छोरा भरत ढकाल र चिना ढकालज्यूले यस आश्रमको लागि आजीवन सदस्य हेतु सेवा रकम प्रदान गर्नुभएको छ। जय होस्, मङ्गल होस्, कल्याण होस्। समस्त पितृहरूको रूपमा 108 भागवतकर्ताहरूमध्ये महाराज यो महान कार्यमा आमा रोशन कुमारी गिरी भरतपुर महानगरपालिका 12बाट 108 कर्ताहरूमध्ये उहाँले एक कर्ताको भूमिका निर्वाह गर्नुभएको छ। वेदमाया सिलवालजीले पनि एक कर्ता, एक दिनको कर्ता म पनि हुन्छु भनेर उहाँले यस महान कार्यमा सेवा प्रदान गर्नुभएको छ। पुरुषोत्तम बस्यालजी, ज्ञानबहादुर थापा, सुनिता ठकुरी, रामजानकी बालिका आश्रम, तिलोत्तमा गेवाली, भरत ढकालजी, दीननाथ सेतीजी, टिकाराम पौड्यालज्यू, विष्णुप्रसाद तिवारीज्यू, धर्मकला पोखरेलज्यू, पदम लामिछानेज्यू, जमुना लामिछानेजी, विष्णुदेवी महर्जन, नन्दा पौडेल, स्वर्गीय दयाकुमारी अधिकारीको स्मृतिमा, त्यसपछि दलबहादुर ढकालजी हुनुहुन्छ, नवीन घिमिरे जसले आज जन्मदिनको लागि अवसर पारेर केही सेवा प्रदान गरौँ भनेर यो महान कार्य आमा आश्रम सेवाको लागि उहाँले प्रदान गर्नुभएको छ। शकुन्तला पोखरेलजी उहाँले पनि आफूले सक्दो सेवा यस महान कार्यलाई प्रदान गर्नुभएको छ। यसकारण बन्धुहरू, यो महान कार्यमा जोडिएर यहाँहरूले जीवनमा कमाएको सम्पत्तिको पूर्ण रूपमा सदुपयोग र जीवनमा धन आजकल व्यक्तिले जताबाट पनि कमाउने गर्छ, सत्कर्मबाट, पुण्यबाट कसरी कमाउने भनेर सिकेको धनले यहाँहरूलाई जीवनमा रोगबाट, शोकबाट, कष्टबाट, दुःखबाट, पीडाबाट पक्कै पनि यहाँहरूलाई यो सत्सङ्गले र कालीगण्डकी माताको आशीर्वादले पक्कै पनि परिवर्तन गर्ने नै छ। हामीले यो पूर्ण आशा गरेका छौँ। बन्धुहरू, यो महान कार्यमा अझै पनि कोही छुट्नु भएको छ भने टेलिभिजनमा देखाइएको नम्बरबाट यहाँहरूले पूर्ण रूपमा जानकारी लिनुहुनेछ। र 108 शिवलिङ्ग जुन स्थानमा शालिग्राम स्वतः बग्दै आउनुभएको छ त्यो स्थानमा शालिग्रामको स्थानमा शिवलिङ्गको अझै विशेष महत्त्व भएको कारणले शिवलिङ्गलाई नित्य स्नान, यहाँहरूको नामबाट नित्य बेलपत्र अर्पण, यी महान कार्यमा पनि यहाँहरू जोडिएर यो आमा आश्रमको विषयमा पूर्ण जानकारी लिन सक्नुहुनेछ। हामीले भनिरहेका छौँ धर्मपुत्र सेवा र विभिन्न सेवाहरू यहाँ के के गर्न चाहनुहुन्छ, जुन स्थानमा अखण्ड दीप यहाँहरूको पितृहरूको, यहाँहरूको सबै यो देशको, यो राष्ट्रको, यो राष्ट्रमा रहने, यो बाहिर रहने यही राष्ट्रका व्यक्तिहरूको कल्याणको कामना गरेर त्यहाँ अखण्ड दीपको सुरुवात पनि भइसकेको कुरा यहाँहरूले जानकारी पाइसक्नु भएको छ। र पूज्य गुरुदेवबाट हामीले अत्यन्त सुन्दर शैलीमा श्रीमद् भागवत कथाका रसरङ्गहरू श्रवण गरिरहेका छौँ। साँच्चीकै यो आनन्द बार बार मिल्दैन, यो आनन्दमा नछुटौँ भन्दै पुनः भने अबको आवाज पूज्य गुरुदेवलाई आफ्ना वाणीहरू राखिदिन अनुरोध गर्दै केही समय पश्चात यहाँहरूको बीचमा आउने प्रतिबद्धता जाहेर गर्दै पुनः यो माइक्रोफोन पूज्य गुरुदेवलाई हस्तान्तरण गर्छु। जय श्री कृष्ण, जय श्रीमन्नारायण।
जय बोलो भागवत भगवान को जय, राधा सर्वेश्वर भगवान को जय, उमा महेश्वर भगवान को जय, को जय। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे।
राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम
राम राम हरे हरे।
अथ कस्यचित् द्विजवरस्य गिरस प्रवरस्य समदमतप स्वाध्यायः ध्यायन त्याग सन्तोष तितिक्षा प्रश्रय विद्यानसूयात्मा ज्ञानानन्दयुक्तस्यात्मसदृश श्रुतिशीला चाररूपधार्य गुणनवसुधार्य अङ्गया बभूवुर्मिथुनं जयव्यसंभार्यायाम्। अब जडभरत नाम गरिएका व्यक्तित्व अघि नैका कथामा आगे गरे भागवत पञ्चम स्कन्धका 9 अध्यायमा लैजाँदा लैजाँदा भगवान जगतबन्धु जगतातार मेरो प्रभुले अहिलेका पावन बेलामा दिव्य तरिकाले प्रेरित गरिएका तेसिमका राजा भरत वंशमा तेसिमको जन्मेका व्यक्तित्व अहिले अङ्गिरा गोत्रका रूपमा तेसिमका जन्मेका जडभरत नाम गरेका व्यक्तित्व खेतमा गएर बारीमा गएर तेसिमको तरिकाले सुँगाहरू कागहरू बानरहरू हेरिरहेका बेलामा उतातिरबाट एउटा बिर्सलीपति कुलमासस्थाली पुरी सादिन्यप्यतृप्यम बदभ्य बहरति भनेको छ। अथ कदाचित् कश्चित् वृषलिपति भद्रकाल्यै पुरुष पशुमालभात भता पत्यकाम। त्यो वृषलिपति अहिले नरबलि दिनका लागि मनुष्य खोज्न लगाएको थियो। यो बेलामा अरू कोही फेला परेन। अब यिनै तेसिमका जडभरत जो एक्लै छन्, मोटा घाटा र ताजा छन्, यिनलाई लिएर जानुपर्छ भनेपछि सबै सिपाहीहरूले, वृषलीपतिका सिपाहीहरूले उनलाई बाँधेपछि उनी बाँधिए ढोक्क किसिमले। अब यस किसिमको तरिकाले अघिल्तिर बढेर जाँदा अब उनलाई लिएर गएर नुहाई धुवाई खुवाई पियाई टिका नयाँ कपडा नयाँ खिर पुडी हलुवा जडभरतले जति पनि गजबसितले खाए, नयाँ नयाँ मिठो मिठो नुहाई धुवाई टिका लगाएर मौलामा लिएर गएर बाँधेर अब बलि चढाउन तयारी गर्दा जडभरतले थाहा पाए मलाई खुवाई पाई गरेको त्यसै होइन रहेछ।
मेरो त बलि पो चढाउने हो रहेछन् भनेर अहिले बुझेपछि भगवती माता दुर्गा देवीको स्तुति गर्नुभयो। भूतानि दुर्गा भुवनानि दुर्गा त्रियो नर सापे पशुस दुर्गा यदि यदि दृशम खलु शैव दुर्गा दुर्गा स्वरूपाद परम न किञ्चित्। हे जगज्जननी आमा, हजुरलाई मेरो नमस्कार छ। सबै प्राणीमा पनि, मानवमा पनि, पृथ्वीमा पनि, सबै पतिहरूमा पनि, सारा जगतमा हजुरकै शक्ति र हजुरकै तेसिमको क्षमता हुन्छ। यस्ती जगज्जननी आमालाई मनैदेखि नमो नमस्कार छ। हजुर तुष्टि पनि पुष्टि पनि क्षुधा भोक पनि निन्द्रा तन्द्रा हजुर नै हुनुहुन्छ आमा। हजुरलाई कोटि कोटि वन्दन छ। नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। हरे जय अम्मे जय अम्मे अम्मे जय अम्मे महाकाली।
जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
जय अम्मे जय अम्मे अम्मे जय अम्मे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। दशभुजधारिणी सिंह विरानिनी शक्ति प्रदायिनी माता।
दशभुजधारिणी सिंह विराजिनी
दशभुजधारिणी सिंह विराणिनी दश माता। जय अम्मे जय अम्मे अम्मे जय अम्मे महाकाली।
जय अम्बे अम्बे जय जय काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय लक्षण काली।
जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्मे जय अम्मे अम्मे जय अम्मे महाकाली।
महाकाली।
महेश मर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता। महेश मर्दिनी सिंह विराजिनी दुःख विनाशिनी माता। जय अम्मे जय अम्मे अम्मे जय अम्मे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। देवी सुरेश्वरी देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
देवी सुरेश्वरी जय जगदीश्वरी जय परमेश्वरी माता।
जय अम्मे जय अम्मे अम्मे जय
अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे दुर्गे
जय जय दक्षिण काली।
ओहो जय अम्मे जय अम्मे अम्मे
जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्मे जय अम्मे अम्मे
जय अम्बे महाकाली।
जय दुर्गे जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली जय दुर्गे जय दुर्गे दुर्गे जय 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 दुर्गे
दुर्गे जय जय दक्षिण काली, दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे दक्षिण काली, जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली।
जय अम्बे। जय बोलो भागवत भगवान को जय। अहिले जड भरतले भगवती माता दुर्गा देवीको दिव्य स्तुति गरेपछि भगवती आमा हुनुहुन्छ, भगवती शक्ति प्रदायिनी हुनुहुन्छ, भगवती लक्ष्मी भोक निन्द्रा तन्द्रा स्वरूपिणी हुनुहुन्छ। आज भक्तको पुकार गरेको सुनेर माता जगज्जननी त्यही सिमको तरिकाले मौलो फोडेर जगज्जननी माता अहिले प्रकट हुनुभयो। जय बोलो दुर्गा माताको जय।
जय
सासोच्चाट शैव देवी भद्रकाली वृषममरस रोषा वेश रवस बिलति विलसित भृकुटी विटप कुटिल द्रंष्टारुक्षणाटो पाति भयानक वदना हन्तु काम भेदेदम महाट्टहास समति सम्भ्रमणेन विमुञ्चति। तत उत्पत्य पापे यसां दुष्टानां तेनैवासीना विविक्रण सृष्णां कलास्रवन्त महश्रीगा शवमत्युष्णं स गणेन निपियाति पान मदविह्वलोच्चैरास्तारां स्वपार्षदै स जगौ ननर्त विजजार सशिर कन्दुक लीलया। यो पञ्चम स्कन्ध अप्ठ्यारो स्कन्ध छ हेरौँ। भगवती माताले त्यही खम्बाबाट त्यही किसिमको मौलोबाट प्रकट फोडेर भयङ्कर त्यस किसिमको अनुहार लिएर जिब्रो लामो निकालेर आज माता प्रकट हुनुभयो। अनि त्यो वृषली पतिहरूको मानौ कन्दुक लीलया इव। बच्चाले बलगुडिया यसरी चढाक र चुडुक चाहिँ शिर मन्टो काटेर उद्धार गरिदिएर भगवती माताले आज जड भरतलाई त्यो मौलाबाट भिन्न गरिदिनु भयो, छुटाइदिनु भयो। जड भरत भद्रकालीको जय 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 भनेर अहिले फेरि आफ्नै पुरानो स्थान जहाँ हो महाराज, त्यही सिमको जङ्गलका क्षेत्रको बाटो हुँदै आज खेतमा आएर आफ्नो कार्यका लागि सवारी हुँदैछन् भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
10 अध्यायका कथामा श्री शुकौवाच अत सिन्धु सौवीरपते रौगणस्य व्रजत इक्षु मत्यस्तटे तत्कुलपतिना शिविका बाह्य पुरुषान्वेषण समये दैवेनोपसादित स द्विजपर उपलब्ध एष पिबा युवां सनङ्ग नाङ्गो गोखरवरुद्धं बोडुमलमिति पूर्ववृष्टिगृहीतै स गृहीत प्रभ प्रसभ मतदर उपाह शिविकां स महानुभाव। यसरी बताएको छ। सिन्धु सौभरी देशको राजा रौगण ज्ञान लिन भनेर चारजना पाल्कीलाई ती डोला बोक्नेलाई बोकाएर पालेहरूलाई आफू त्यस किसिमको पाल्कीमा बसेर हिँडे। बाटोमा जाँदै थिए महाराज, जाँदै थिए जाँदै थिए। एउटा त्यस किसिमको पाल्की बोक्ने व्यक्ति बिरामी भयो, लटपटियो। चारजनाले बोकेको पाल्की एकजना बिरामी हुँदा लपत्र भो, कसैलाई खोजेर ल्याऊ भनेपछि खोज्नका लागि जाँदा त्यस किसिमको खेतमा बसिरहेका यिनै जड भरत मोटो घाटो ताजा देख्दा पनि दिव्य बोक्न सक्ने हो कि जस्तो देखिने यिनलाई नै प्रयोग गरौँ भनेर अहिलेका पावन बेलामा यिनलाई लिएर गइयो। जड भरत जानुभयो। अब पाल्की बोक्न लगाउँदा दिव्य तरिकाले अहिलेका पालीमा महाराज बोकेर जाँदा अब द्रव्य गुण कर्माशयस्तो चरण म कलेबरे वस्तुनि संस्थानम विशेषेह भनेको छ। यस्ता प्रकारले शिविकाम पूर्व वधुवाह पहिला जस्तै त्यो शिविका त्यो पालकी बोकेर हिँड्दा जडभरतले भुइँमा हेरेर हिँड्थे, किमिला फटेङ्ग्रा किरा केही नमरियोस् भनेर, नमरोस् भनेर आफ्ना कारणले हेर्दाखेरि अब फटङ्ग गर्छन् कति बेला, कति बेला जुरुक्क उफ्रिन्छन्, कति बेला खुट्टो उचाल्छन्। गर्दाखेरि माथि पाल्कीमा बसेको राजालाई पीडा भयो। पीडा भएपछि उनले बहुत किसिमको तरिकाले आज्ञा गर्नुभयो। अत पुनः स्वशिविकायां विषमगतायां प्रकुपित उवाच रौगण किमिदमरे त्वं जीवन मृतो मां कदर्ति कृत्य भृतशासनमतिचरति प्रमत्तस्य च ते करोमि चिकित्सां दण्डपाणिरिव जनताया यथा प्रकृतिं स्वां भजिष्य इति। यसरी बोले, ए तैँले बुझियाछस् म को हुँ? सिन्धु सौवरी देशको राजा बोकेको पाल्की बोक्दा तैँले अपमान गर्ने, तँलाई दण्ड दिउँ, यो छडीले पिटौँ। पहिला त उनले गाली गरेनन्, जिस्किएर बोले, हेर हेर कति धेरै बेर बोकेको, देख्दा पनि दुब्लो पातलो छ, थाकेको होला। फेरि दोस्रो पालि पनि यिनले भनेपछि यिनले जडभरतले नबोलिकन जस्ताको तस्तै काम गरेपछि दण्ड दिउँ भनेका थिए। तेस्रो पल्ट पनि अबका पालीमा जस्ताको तस्तै व्यवहार देखेर अहिलेका पावन बेलामा शिविका पाल्कीबाट उत्रेर रौगणले आज्ञा गरे, तिमीलाई दण्ड नदिएसम्म हुँदैन भनेर आज्ञा गरेपछि जडभरत आज्ञा गर्नुभयो। ब्राह्मण उवाच तयोदितं व्यक्तमभिप्रलब्धं भरतो समय स्याद् वीरभार गन्तुर्यदि स्यादधिगम्य बद्ध्वा पिबेति रासौ न विदं प्रबादः। हजुरले जो भन्नुभएको छ म अक्षरशः मानेको छु महाराज, तर हजुर जस्तो राजालाई मैले कसरी सेवा गर्न या अपमान गर्न सकुला र? तर हजुरले भन्नुभयो मोटो घाटो छ, यो मोटो घाटो शरीरको धर्म हो, म मोटो होइन। हजुरले भन्नुभयो दण्ड दिन्छु, पिसिसकेको पिठोलाई फेरि पिसेर के नै बन्छ र? मलाई पिटेर मलाई दुख्नेवाला छैन, दुख्ने भनेको त शरीरलाई हो। यो कुरा सुनेपछि उन्मत्त मत्त जडवस्त संस्थागतस्य मे वीर विचिकित्सेन वीर चिकित्सितेन अर्थ किमान भावत शिक्षितेन स्तब्ध प्रमत्त च पृष्ठपेश। म आफै पिसिए बराबर छु, पिसिन फेरि पर्दैन पिठोलाई। त्यही तरिकाले हजुरले जो दण्ड दिन्छु भन्नुभएको छ, दण्ड दिन पर्ने आवश्यक मैले देख्दिनँ, म आफै दण्डित जस्तै छु। अब सिन्धु सौवरी देशको राजा रौगण महाराज अहिले शिविका पाल्कीबाट तल झरेर थपक्क पाउमा परेर आज्ञा गर्दा भए कस्तम निगुण सरसी दिजान विवर्षि सुतरम कतमो बधोत तस्यासि कुत्रत्ययापि कसमाक्षमायन सेदसिनूत शुक्लः। ए प्रभु, म हजुर को हुनुहुन्छ? कोही ऋषि सन्त महात्मा योगी ध्यानी हो कि? मैले हजुरलाई अपमान गरेँ कि? म इन्द्रको वज्रदेखि, शिवजीको त्रिशूलदेखि, नारायणको सुदर्शन चक्रदेखि पनि डर छैन मलाई, तर ब्राह्मणको अपमान हुन्छ कि भन्ने ठुलो डर छ। किन त भन्नाले हजुरले काँधमा जनै घाँटीमा जनै लगाएको पनि देखियो, पक्कै कोही सिद्ध सन्त महात्माको मबाट अपमान भयो कि भनेर आज्ञा गर्दा फेरि हजुरले भन्नुभयो मलाई दुख्दैन, शरीरलाई दुख्छ। म हजुरलाई प्रश्न गर्छु, एउटा मान्छेले आगो फुक्छ, आगो माथि ग्यासमाथि भाँडो राख्छ, कुकर राख्छ, त्यो आगोको तातो कुकरमा जान्छ, कुकरको तातो भित्रको पानीमा जान्छ, पानी तातेपछि फेरि त्यो भित्रको पानीको तातो चामलको आँत लाग्छ र चामल पाक्छ। त्यही तरिकाले यो शरीरमा आत्मा बस्छ भनेपछि शरीरमा लाई दुःख हुँदा आत्मालाई दुःख हुन्छ कि हुँदैन त? भन्दा हुन्छ जस्तो देखिन्छ, यो हुँदैन कसरी भन्नुभयो? यो कथा हजुरले बुझाउनु छ। जय बोलो भागवत भगवानको जय। यसरी दिव्य तरिकाले आज्ञा गरेपछि थल्यग्नि तापात पशो वितापस्तत्तापतस्तण्डुल गर्भरन्दे देहेन्द्रियाश्वासय सन्निकर्षात् तत्संस्कृति पुरुषस्यानुरोधा। यही भनेको। यति कथा गर्दा अहिले 10 अध्याय पुरा गरे, 11 अध्यायमा अब लाग्दैछु भन्ने सम्मको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
11 अध्यायमा ब्राह्मण उवाच रघुगणलाई जडभरतले सुरु गर्नुभयो। अकोविद कोविद वाद वादान वदस्य त्यो नाति विदं वरिष्ठ न शूरयो हि व्यवहारमेनं तत्त्वावमरसेन सह मनन्ति। तिमीले प्रश्न त गर्यौ तर बहुत ज्ञानीले जस्तो, तर यो प्रश्न मिल्दै मिल्दैन। उदाहरण त दिन मिल्नु पर्यो नि। कुरो बुझाउनका लागि कथामा उपकथा अथवा उदाहरण दिने हो, तिमीले त अर्कै कुरो अर्कै उदाहरण दिइरहेछौ। आत्मासँग कुनै पनि उदाहरण दिन मिल्दैन। हेर हेर, शरीरको जो कुरा मैले तिमीलाई भनिरहेछु, शरीरलाई दुख्दा आत्मालाई दुख्दैन भन्ने कुरा। ल भन, यो शरीर र आत्माको सम्बन्धको बारेमा म तिमीलाई नै प्रश्न गर्छु। हामीले के भन्छौँ, यो खुट्टा कसको भन्यो भने यो मेरो, यो नाक कसको, यो पनि मेरो, आँखा मेरा, हात मेरो, छाती, पेट, सबै शरीरमा मेरा या मेरो हुन्छ। अनि म भन्ने कहाँ छ त शरीरमा? म आँखो, म कान, म खुट्टा, म भुँडी, म हात कसैले भन्दैन। यो हात कसको भन्दा म हात हुँ भन्छ कसैले? मेरा हात भन्छ। मेरो नाक, मेरो ओठ, मेरो कान, मेरो शिर, मेरो निधार, मेरो सबै। म निधार, म नाक, म भन्छ त कमल गुरु भनेको छ अहिलेसम्म। हजुरले मेरो नाक भन्नुहुन्छ नि होइन? म नै नाक हो त भन्नुहुन्न। भागवत भगवानको जय। भनेपछि त्यो म भन्ने कहाँ छ? यही शरीरभित्र म कहाँ छ त भन्दा त्यो म भनेको आत्मा हो। बाहिरको शरीरलाई प्रभाव हुँदा भित्रको मलाई केही पनि नहुने, भित्रको म उडेर जाँदा बाहिरको शरीर रहँदा पनि शरीर सब बन्ने, त्यो शिव तत्त्व नै वास्तवमा आत्मा हो। यो दुब्लो मोटो पातलो राम्रो नराम्रो कालो सेतो यो सबै शरीरको आफ्नो बनावट र धर्म हो, शरीरको विकास मात्र हो। आत्मालाई त्यसले केही प्रभाव गर्नेवाला छैन। जय बोलो भागवत भगवानको जय।
जय।
नरिवलको खपेटो फुटाउँदा भित्रको डल्लोलाई केही प्रभाव पर्दैन, जस्ताको तस्तै गोलो रहन्छ। त्यही तरिकाले शरीर रूपी यो खपेटो फुट्दा आत्मा नरिवलको भित्रको डल्लो जस्तो रहन्छ। यो त्यस किसिमको शरीर हो, आत्मा हो। त्यो आत्माले परमात्माको खोजी गर्छ। जति नै त्यही किसिमको तरिकाले तल पिँधमा खाल्टामा आगो फुके पनि आगाका लप्का माथि नै जान्छ। बत्ती पानस उत्तानो पारेर यसरी बाले पनि आगाको बत्तीको ज्योति उता माथिरै जान्छ, तल तल बग्दैन।
कि बग्या छ हजुरले बाल्दा बल्दैन। त्यही तरिकाले हाम्रो शरीरभित्र भएको आत्माले परमात्माको खोजी गर्छ। त्यो परमात्माको खोजीका लागि तिमीले जुन किसिमको म रम्य म मेरा भनेका छौ, म राजा हुँ, यी प्रजा हुन्, यिनले यसो गर्नु हुँदैन भन्ने जो घमण्ड छ, यो घमण्ड छोड। धनी गरिब भन्ने कुरा छोड। आत्मा सबैको समान छ, त्यही किसिमको भावले हेर। जय बोलो भागवत भगवानको जय। नमो नमो कारण विग्रहाय स्वरूप तुच्छीकृत विग्रहाय नमो वधूत द्विजबन्धुलिग निगुण नित्यानुभवाय तुभ्यम। यसरी बताएको छ। ए प्रभु, यो भवाटवी कस्तो छ त? यो संसारमा मानव कसरी प्राप्त हुन्छ? अब रौगणले दिव्य तरिकाले आज्ञा गर्दै जानुभयो, हेर बाबु, यो संसारमा एउटा व्यापारी छ, त्यो व्यापारीलाई छवटा चोरहरूले दौडाइरहेका छन्। त्यो छवटा चोरहरूले दौडाइरहेका छन्, सारा किसिमका काँडाहरू, बाटाका अवरोधहरू उसले हटाउँदै जान्छ। पर पुग्दा भाग्दै जाँदा ऊ पर एउटा ठुलो तलाउ छ, माथितिर एउटा लहरो झुन्डिएको छ। त्यो लहरो छ समाएर त्यो व्यापारी पारी तर्छु भन्दा माथि हेर्दा त फेरि महाराज मुसाले काटिरहेको छ। त्यो मुसाले काटेकै ठाउँमा मह तप्प तप्प झरिया छ। ल्यार्नु भोजराज अङ्कल। अब त्यो व्यापारी पारी जाला भनेको त त्यही मल लपालप चाट्दै बस्दै गरिराखेको छ। हाम्रो जीवन यस्तै छ, यही हो भवाटवी। एउटा व्यापारी भनेको मान्छेको त्यसको जीवात्मा, त्यसलाई छवटा चोरले दौडाएका छन् भनेको काम, क्रोध, लोभ, मद, मात्सर्य आदि गरिएका, काम, क्रोध, लोभ, मद, मात्सर्य आदि गरिएका यी छवटा चोरले उसलाई दौडाएका छन्। यिनै कारणले मान्छे दौडिन्छ जीवात्मा। ऊ दौडिँदै दौडिँदै जाँदा एउटा ठुलो तलाउ छ भनेको स्वर्ग र नरक रूपी तलाउ हो महाराज। त्यहाँ एउटा लहरो छ भनेको 100 वर्ष रूपी लहरो मान्छेको। त्यो लहरोमा मुसाले काटिरहेको छ, काला र सेता भनेको दिन र रात रूपी लहर। त्यस किसिमको मुसाले त्यो लहरालाई काटिरहेको छ भनेको दिन घटिराखेका छन् हजुर हाम्रा सेता र कालाले। त्यहाँबाट मह चुहिरहेको छ, त्यसलाई लप लप चाटिराखेको छ व्यापारीले भनेको। यस्तो लहरो चुट्दैछु, म मर्दैछु, म एक दिन मर्दैछु भन्दा पनि हामीले मर्नु छैन भने जस्तो बुझेर विषय वासना, छोरा छोरी, इष्ट मित्र, श्री सम्पत्तिका नाममा मह चाटिरहे जस्तो आनन्द मानिरहेका छौँ। यहाँभन्दा ठुलो दुनियाँमा अनौठो के छ भनेर अहिले कापालीमा दिव्य तरिकाले आज्ञा गर्दा संसार रूपी जङ्गलमा व्यापारी रूपी जीव छ इन्द्रिय रूपी त्यसका चोरहरूले वृक्षलता घर व्यापारहरू हुन्, धुलो त्यसकी पत्नी हुन्, झ्याउकिरी आदि किराहरू भनेका शत्रु, खराब वृक्षहरू भनेका अनेक प्रकारका सङ्गति र पर्वतहरू भनेका गृहहरूको व्यवहार हो, काँडाहरू भनेका दुःख कष्ट र अजिङ्गर भनेका निन्द्राहरू हुन्, ठन्डी गर्मी भनेको विषय वासना र हात काट्ने हतियार भनेको भक्ति, गन्तव्य भनेको साक्षात परब्रह्म परमात्मा श्रीहरिको चिन्तन मात्र हो भनेर अहिले सारा भवाटवीको वर्णन समेत अहिले आज्ञा गर्दा प्रभु अब म कपि नारायणका आश्रममा हिँडेको मैले ज्ञान लिन हजुरबाट सारा ज्ञान पाएँ। म पनि अब यो दिय भावको देशिमको चित्तलाई छोडेर आत्मानुभूति र परमात्माले आत्मा र देशिमको परमात्माको खोजीका लागि जान्छु। हजुरले बिदाई दिइबक्स्यो भनेर रौगण फर्कनु हो। अब जड भरत पनि 3 जन्मपछि यथार्थ स्थानमा साक्षात परब्रह्म परमात्माको तेसिमको चिन्तन मनन र कीर्तन गरिकन।
अहिले मेरो श्रीहरिका धाममा प्राप्त हुँदैछन् भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
हरि जाउँला वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै।
हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै।
हे भगवान जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै। हे जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै, नाच्दै गाउँदै बजाउँदै बजाउँदै।
जाउँला वैकुण्ठैमा नाच्दै गाउँदै बजाउँदै।
हरि
हरे मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती। मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
हे भगवान मलाई यसै जाति गङ्गाजीलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
हे भगवान मलाई यसै जाति,
मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
हे मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती।
मलाई यसै जाति गङ्गा माईलाई फुलपाती, गङ्गा माईलाई फुलपाती, फुलपाती।
मलाई यसै जाति गङ्गा माईलाई फुलपाती।
हरि
जय बोलो भागवत भगवानको हो।
जय।
यसरी श्रीमद् भागवत अन्तर्गतको अहिले 15 अध्यायमा पुर्याउँदा भरत राजाका दिव्य तरिकाले वंशमा अहिले गय नाम गरेका राजा भए। यी गय नाम गरेका राजाको अत्यन्त चर्चा। गयाद गयान्तम चित्ररथ सुगतिरवरोधन इति त्रय पुत्रा बभूव चित्ररथा दुर्याणाम सम्राट जनिष्ठ। यिनी बहुत प्रसिद्ध राजाका रूपमा गया नाम गरेका राजा हुनुभयो महाराज। यिनले यज्ञ गर्ने, पूजा गर्ने, पाठ गर्ने, श्रीहरिका लागि दान गर्ने, चिन्तन गर्ने, मनन गर्ने, उनैका शरणमा पर्ने सारा कर्म गई नाम गरेका राजाले गरेका हुन् भनेर अहिले आज्ञा गर्दा अहिले 15 अध्याय पुरा 16 अध्यायमा ध्यान लगाइँदैछ भन्ने समयको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
भुवन कोष अन्तर्गतको बारेमा 16 अध्यायका कथामा अब मैले ध्यान लगाउँदैछु। यो जम्बू, प्लाक्ष्म, कुश, क्रौञ्च, शाल्मली आदि गरेका द्वीपहरूमध्येमा अब महाराज यो संसारमा भूमण्डल अन्तर्गतमा दिव्य तरिकाले 7 समुद्र र 7वटा तेसिमका द्वीपहरू भए। ती 7 द्वीप र 7वटा तेसिमका महाराज अहिले समुद्र मध्येमा अब दिव्य तरिकाले एक पर्वतहरू अर्को पर्वतभन्दा ठुलो। मेरो मन्दोरगिरी सुपार्श कुमुद इत्युत योजन भीति होत्राद मेरु चतुर्दिशमष्टम गिरे उपक्लिप्ता। सुमेरु नाम गरिएका पर्वतबाट यसरी बाँडिएको तेसिमको पावन क्षेत्र भगवान तेसिमको तरिकाले अहिलेका पावन बेलामा जम्बू नाम गरिएका द्वीप अन्तर्गतको दिव्य व्याख्या समेत यहाँनिर गरिँदैछ भन्ने सुमनको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
सुमेरु पर्वतबाट अहिले झरेकी गङ्गा महारानी अहिले प्रकट भएको कथा समेत यहाँनिर आज्ञा गर्दा कसरी गङ्गाको प्रादुर्भाव हो यस विषयमा सुन्न पाऊँ भनेर आज्ञा गरेपछि तत्र भगवत साक्षात् धज्ञलिङ्गस्य विष्णुर्विक्रमतो वामपादाङ्गुश नख निर्भिन्नोर्ध्वण्ड कटाह विवरेणान्तर प्रविष्टाय बाह्यन्तर जलधारा तच्चरण पङ्कजा भने जनारुण किञ्जल कोप रञ्जिता किल भनेर लामै श्लोक छ। भगवान वामनले बलिराजाका पावन बेलामा अङ्गुष्ठ तीन पाउला पुर्याइदिन्छु भनेर अङ्गुष्ठ पुर्याउँदाखेरि ब्रह्माजीका ब्रह्मलोकमा पुग्यो। भगवानले त्यो ब्रह्माजीले नारायणको पाउ धुलन गरेर धोएर अहिले दिव्य तरिकाले कमण्डलुमा राख्नुभयो। त्यसपछि दिव्य तरिकाले छोडिदिनुभयो। अहिले विष्णुको पाउ धुलिएर निकालेकी हुनाले यिनीको नाम विष्णुपदी पनि भन्छन्। ब्रह्मलोकबाट यिनै चार धाराका रूपमा सीता, भद्रा र अलकनन्दा चक्षु नाम गरिएका नदीबाट अहिले सुमेरु पर्वतबाट बगिन्। पूर्व पश्चिम उत्तरमा बग्ने सीता, चक्षु, भद्रा र दक्षिणमा बग्ने अलकानन्दा नाम गरेकी बद्री पहाडका डाँडाबाट तल खसेर सारा जगतलाई सिञ्चित गरिकन हरिद्वारका क्षेत्रबाट हुँदै अहिले दिव्य समुद्रमा गैर यथार्थ स्थानमा त्यसको तरिकाले विराजमान हुनुभयो भन्ने समनको प्रमाण पुर्याउँदै जानुभयो। अब त्यसको जम्बुद्वीप मध्येमा दिव्य नौवटा खण्ड छन् महाराज। यी पहाडहरूका कारणले गर्दा यी नौ खण्डमा पहिलो खण्ड इलाव्रत खण्ड। यो इलाकर्त खण्डमा शिवजीले प्रभु शङ्करषण भगवानको दिव्य स्तुति गर्नुहुन्छ। ओम नमो भगवते महापुरुषाय सर्वगुण संख्यायानानन्ताय व्यक्ताय नमः इति भनेर दिव्य तरिकाले आज्ञा गर्नुहुन्छ। 18 अध्यायको भद्रास नाम गरिएको वर्षमा भगवान धर्म पुत्रले वासुदेवको भगवानको पूजा गर्नुहुन्छ। भद्रश्रव उवाच ओम नमो भगवते धर्म यात्म विशोधनाय नमः इति। यस्ता मन्त्रले परमात्माको दिव्य तरिकाले स्तुति गर्नुहुन्छ। हरिवर्षमा नाम गरिएको क्षेत्रमा प्रहलाद नाम गरेका भगवानका परम भक्तले नृसिंह नारायणको स्तुति गरेर ओम नमो भगवते नरसिंहाय नमस्ते जसे जसे नमस्ते जस जस जसे आविर्भव वज्र नख वज्रदंष्ट कर्माशयन रन्दय रन्दय तमो ग्रस ग्रस ओम स्वाहा अभयम अभयमात्मानि भूयिष्ठा ओम श्रौम। यसरी दिव्य मेरो परमात्मा तेसिमको नृसिंहको स्तुति गर्नुहुन्छ। केतुलमाल नाम गरेको अर्को वर्ष छ महाराज, जहाँ कामदेवको प्रादुर्भाव भएर दिव्य ओम राम ह्रीं रोम नमो भगवते ऋषिकेशाय सर्वगुण विशेषण विलक्षितात्मने आकोतीनां चेतानां चेतसां विशेषणानां चाधिपतये षोडशकलाय छन्दोमयायन्य मयाय मृतमयाय सर्वमयाय सहसे ओजसे बलाय कान्ताय कामाय नमस्ते उभयत्र भूया। त्यसरी यो मन्त्र हो। रम्यक नाम गरेको अर्को वर्ष छ महाराज। यहाँ यो वर्षमा मनुद्वारमा मत्स्यरूप भगवानको मनुद्वारा भगवान मत्स्यरूपको ओम नमो भगवते मुख्यतमाय नमः सत्याय प्राणाय ओजसे बले बलाय महामत्स्याय नमः इति भनेर स्तुति हुन्छ। हिरण्यमय वर्ष नाम गरिएको अर्को वर्ष, यसमा अर्यमाहरूले कच्छप भगवान श्री परमात्माको स्तुति गर्छन्। उत्तरको वर्षमा पृथ्वीले वराह भगवती माताको ओम नमो भगवते मन्त्र तत्र लिङ्गाय यज्ञ कर्तव्य भनेर यज्ञ स्वरूपको स्तुति गरिछन्। अर्को जुन किसिमको किम पुरुष नाम गरिएको वर्ष, जहाँ ओम नमो भगवते उत्तम श्लोकाय नमो आर्य लक्षणशील व्रताय नाम गरिएका मन्त्रले यो किसिमको क्षेत्रको स्तुति गर्छन्। अर्को क्षेत्र भरतवर्ष, यो भरतवर्ष साक्षात् नारायण नारदले मेरो भगवान नारदले नमो भगवते वासुदेवाय, ओम नमो भगवते उपशमशीलाय परयात्मायामाय नमो किंचन विद्याय ऋषि ऋषि ऋषिवाय नरनारायणाय परमहंस गुरवे नमः आत्मा रामाधिपते नमो नमः इति भनेर स्तुति गर्छन्। यो भरतवर्षमा जन्मनका लागि साराका सारा देवताहरूले पनि भगवान मेरो नारायणको स्तुति गर्छन्। यो भरतवर्षमा विशेष गरेर नेपाल नाम गरिएको देश छ महाराज। यो देशमा 28 प्रकारका पहाडहरू र 42 प्रकारका नदीहरूको वर्णन गरिएको छ। मलय मलङ्ग प्रस्थ मैनाक त्रिकुट ऋषभ ककुट कल्लोक सयो देवगिरी ऋषिक मुख अमुख श्रीशैल बेटको महेन्द्र बारिदार विन्ध्य मुक्तिनाथ वृक्षगिरी परियात्रो द्रोण चित्रकूट गोवर्धन रैवतक ककोप नील गोकामुख इन्द्राकिल कामगिरी रीति चाने च शत शत सहस्र शश शैले शैलाते सम्नितम प्रवरा नदा नद्य सन्त सङ्ख्याता भने यसरी यिनी नाम हुने यहाँ बुझ्नै पर्दैन, यिनी पहाडका नाम। त्यही तरिकाले यहाँ 42वटा नदीहरू बग्छन्। ती नदीहरूमा चन्द्रभाषा, ताम्रपर्णी, अवटोदा, कृतमाला, बैयासकी, कावेरी, भेणी, पयस्विनी, शर्करा, भर्तरा, तुङ्गभद्रा, कृष्णा, कृष्णा गण्डकी, बेन्या, भीमरथी, गोदावरी, विन्ध्या, पयस्विनी, तापी, रेवा, सुरसा, नर्मदा, चर्मवती, सिन्धुरन्ध, स्वर्ण, सनदौ, मानदे, वेदस्मृति, ऋषिकुल्या, त्रिचामा, कौशिकी, कोशी नदी, मन्दाकिनी, यमुना, सरस्वती, कृष्णदोषी, गोमती, श्रयौ, रोषदोषी, सप्तवती, सुषोमा, शतचन्द्रभागा, मरुद्वृत्ता, वृत्तिता, आस्निकी, विशेती, महानद्या। यसरी चेपी, दरौदी, बुढी काली, सेती साराका सारा तेसिमका नेपाल वर्षमा भएका नदीहरूको बारेमा यहाँनिर आज्ञा गरिएको छ। जय बोलो भागवत भगवानको जय।
जय।
यो नेपाल देश होइन, यो त साक्षात तेसिमको तरिकाले तपोभूमि हो, शिवदेश हो हिमालय। यहाँ नदी बग्छिन्, विश्वको शालिग्राम दिने विश्वकै सबैभन्दा पवित्र नदी शालिग्राम नदी बग्छिन्। यही देशमा साक्षात शिवजीबाट उत्पन्न भएकी त्रिशुली नदी बग्छिन्। कोशी नाम गरिएकी नदी, कर्णाली नाम गरिएकी नदी, बागमती, बुढी, चेपे, दरौदी, मादी, मर्स्यौदी, यसरी हजारौँ नदीहरू मध्येमा 42वटी नदीको गन्ती गरियो। जय बोलो भागवत भगवानको जय। तिनी मध्येमा सर्वश्रेष्ठ नदी कालीगण्डकी। कालीगण्डकीको शिरमा मुक्तिनाथ, जहाँ 108 धारा भगवान मुक्ति नारायणले भूदेवी र लक्ष्मी देवीलाई साथमा लिएर जगतलाई मुक्तिका रूपमा दिने काम भगवानले गर्नुभयो। 108 का धाराका रूपमा बगेर गण्डकी माता कृष्ण गण्डस्थले देवा देव देव नमस्कृता यस्तो बताएको छ। जय बोलो भागवत भगवानको जय। ले हेर्नुहोस् गण्डकी माताको महिमा। अब उताबाट गण्डकी माता झर्दै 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 त्यसैको कागबेनीमा आइपुगिन्। उताबाट काली नदी, काली दामोदर कुण्डबाट भुक्क भुक्क उम्लिएको पानी छ कुण्डमा, भुक्क भुक्क उम्लिने। यदि भक्तले तुलसी र तिल राखेर 1 मिनट हात डुबायो भने शालिग्राम थपक्क हातमा आएर बस्छन् यो दामोदर कुण्डमा। कागबेनीबाट 3 दिन माथि जानुपर्छ हिँडेर। सज्जन भक्तले हातमा शालिग्राम पाउँछ, नभक्तले जति घन्टा डुबायो भने हातमा शालिग्राम नआउने। ल्याएर अपराध। अब यहाँबाट आएकी काली र मुक्तिनाथबाट आएकी गण्डकी जब मिसिन्छन्, दुई नदी मिसिएको न बेनी, तीन नदी मिसिए त्रिवेणी हुन्छ। भगवती माता यो कागबेनी कागभुसुण्डी नाम गरेका तेसिमका व्यक्तित्वले रामायण सुनाएको हुनाले यो बेनीको नाम कागबेनी। पितृहरूलाई तेसिमको तरिकाले जौका सातुका पिण्ड दान गरेका खण्डमा गयामा गएर सयौँचोटि श्राद्ध गर्नभन्दा कागबेनीमा गएर एकैचोटि मात्र श्राद्ध गरेका खण्डमा पितृ उद्धार। जय बोलो भागवत भगवानको जय। त्यहाँबाट तल झरेकी मनाङको बाटो हुँदै अनेक प्रकारका सम्मा क्षेत्रलाई परिवर्तन गरेर माताले अब माता जोमसोममा आइपुग्छिन्। जोमसोमे बजारै हावा सरर 12 बजे हावा सरर गीतै छ। त्यो क्षेत्रलाई दिव्य परिवर्तन गरेर माता अब बेनी बजारतिर मेग्दी जिल्लामा झर्छिन्, जहाँ पुला आश्रम छ। त्यो क्षेत्रमा दिव्य तरिकाले गलेश्वर धामलाई सिञ्चित गरेकी माता अब त्यहाँबाट तल झर्दा बागलुङ र पर्वतको वारिपारी पुग्छिन्। बिचमा बागलुङ काली काली थपक्क बेरेकी र माता गण्डकीले संरक्षण गरिएकी पारे दिव्य तरिकाले पर्वतको तेसिमको सदरमुकाम कुस्मामा पुग्दा भगवती माता सबैभन्दा ठुला ठुला तेसिमका अल्का झोलुङ्गे पुल यहीँ छन्। यही क्षेत्रमा बन्जी जम्प भनेर सुरा मान्छेहरू हाम फालेर लहराले बाँधिएर हाम फाल्छन् पुलबाट महाराज। ओहो अचम्म, 1 करोड दिन्छु हाम फाल भने नि बाँधिएर हाम फाल्दिनँ म चाहिँ। मान्छे हजारौँ तिरेर हाम फालेर रङ्गली राखिएछ। यो अचम्म हुँदो रहेछ। जय बोलो भागवत भगवानको जय। यहाँबाट तल झरेपछि काली गण्डकी दिव्य तरिकाले मोदी बिनीमा आइपुग्छिन्। स्याङ्जा मारा क्षेत्रबाट अनेक किसिमका पर्वतका क्षेत्रबाट आएकी मोदी नदी र काली गण्डकीको त्यो क्षेत्रमा नृसिंह मेरो परमात्माको दिव्यधाम र शालिग्राम क्षेत्र, वृद्धाश्रमसम्म चलेको क्षेत्र मोदी भन्ने क्षेत्र। त्यहाँबाट झरेर अब भगवती माता दिव्य तरिकाले अब पर्वतका क्षेत्रहरूमा आएकी छिन् महाराज। बुर्तिबाङ हुँदै दिव्य तरिकाले अब माता जगतजननी स्याङ्जा पाल्पा र गुल्मीको सङ्गममा आउँदा सेतीबेणी शिलामा आइपुगेकी छिन्। त्यहाँ विश्वको सबैभन्दा ठुलो शालिग्राम हुनुहुन्छ सेतीबेणी शालिग्राम। स्टिमरबाट मिर्मीदेखि तेसिमको सेतीबेणीसम्म आधा घन्टा पानीमा सरर तेसिमको बग्न पाइने ढुङ्गामा यो जलाधारको यो पावन क्षेत्र गण्डकी माताले सिसिमको सेवा भाव गरेर अब स्याङ्जा र पाल गुल्मीको बिचबाट जाँदा गुल्मीबाट आएकी रुद्रमती त्यो सङ्गममा जाँदा रुद्रवेणी बन्यो। अलि तलतिर जाँदा पाल्पा लाग्यो। स्याङ्जा पाल्पा र स्याङ्जाको क्षेत्र, स्याङ्जा पाल्पा र गुल्मी जोडिएको क्षेत्र, यही क्षेत्र ऋणी ऋषिकेश्वर हो महाराज। मणि मुकुन्द सेन नाम गरिएका राजाले सुनै सुनको मन्दिर बनाएर सुनै सुनको छानो र सुनै सुनको गजुर राखेको त्यसको 18औं शताब्दीका राजा मणि मुकुन्द सेन समेतले प्रचारमा ल्याएको यो ऋणी ऋषिकेश्वर नेपालको मुक्ति क्षेत्र मध्येको एक धाम हो महाराज। पशुपतिनाथ, मुक्तिनाथ, ऋणी ऋषिकेश्वर र बराह क्षेत्र नेपालका चार धाम हुन्। अब यहाँबाट भगवती माता पाल्पा र स्याङ्जालाई फुनुक्क घुमेर आउँदा भारतको ताजमहल भने जस्तै नेपालको ताजमहल भनेको कहाँ हो त भन्दा रानी, त्यसलाई के भन्छन् भने रागे गर्दा रानीघाट, रानीघाटैमा किन टाढा भयो नि निर्माया आउने बाटैमा गीतै छ। जय बोलो भागवत भगवानको जय। रानीघाटैमा किन टाढा भयो नि निर्माया आउने बाटैमा। जय बोलो भागवत भगवानको। भगवानको दिव्य यो रानी महलको बाटो हुँदै दिव्य देशिमका बौदी काली अनेक प्रकारका कालीहरूका साथमा मेरी माता अब राम नदी रामदीमा आइपुग्नुभयो। राम नदी रामदी भनेको रामले नुहाएका हुनाले यो घाटको नाम रामदी बन्यो। यहाँ आश्रमहरू शिवलिङ्ग र सिद्ध बाबा समेत हुनुहुन्छ। उत्तर बाहिनी बनेर दिव्य तरिकाले अबका पालीमा हुँगी र मालुङ्गा हुँदै जगतजननी माता अब तल झर्दा स्याङ्जा र पाल्पाको बीच रामपुरमा पुग्छिन्। राम भगवानले चुलो बनाएको क्षेत्र हो महाराज, पाल्पाको रामपुर। यहाँ आज पनि राम मन्दिर र दिव्य चुलाका रूपमा तीनवटा ढुङ्गालाई चुम्को बनाएर राखिएछ महाराज रामघाट। अझै तल झर्दा जगत जननी माता अब पालीमा दिव्य तरिकाले तनहुँ र वारीपाटी नवलपरासी नवलपुर पर्यो। यो नवलपुरको क्षेत्रमा आइपुग्दा माता गाईले ब्याएर बसेकी हाम्रै आमा आश्रम घुमारी घाटमा पुगिन्। यो घुमारी घाटमा आमा पुग्दाखेरि गण्डकी माता बग्दाखेरि गाई ब्याएकी हट भनेर भन्दा होइन, सुत्केरीलाई कसरी तिमीले अपमान गरौली भन्दा म परिक्रमा गर्छु भनेर फुनुक्क घुमेर बगेकी हुनाले यी गण्डकीको नाम घुमारी घाटकी गण्डकी हुन्। देवी भागवतका आधारमा भ्रामरी देवीले अवतार लिएको हुनाले यो घाटको नाम भ्रामरी घाट हो। भ्रामरी देवीको मन्दिर बनाउने घाट हो। यही क्षेत्रमा दाहिने शङ्खका रूपमा आज पनि दाहिने शङ्ख बज्छन्। नाभिस्थानको दिव्य तरिकाले मणिपुर अनाहत विशुद्ध आज्ञा चक्र मध्येको षड्चक्रको नाभिको चक्र यो मणिपुर चक्र हो महाराज। षड योग गर्ने गुरुहरूले बुझ्दा यो घुमारी घाट राजा घाटको राजा हो। स्कन्द पुराणका आधारमा दिव्य तरिकाले यो घाटमा स्नान गर्नाले पितृ उद्धार हुन्छन्। यो घाटमा गएर देव पितृहरूलाई तर्पण हवन पूजन गर्नाले, यो क्षेत्रमा गएर साक्षात त्यसको सेवा भाव गर्नाले भगवती माताले सारा पितृहरूको उद्धार गरेर अहिलेको जय जयकार हुन्छ। जय बोलो घुमारी घाट महिमाको जय। घुमारी घाटमा 108 शिवलिङ्ग छन्। घुमारी घाटमा 108 पिपल छन्, 108 तुलसीका मठ बनेका छन्। घुमारी घाटमा 40 कोठाको आमा आश्रम बनिराखेको छ। कृष्ण मन्दिर छ, गौमाताको दिव्य मन्दिर छ र दिव्य माता बनेकी देवीको मन्दिर समेत छ यो क्षेत्रमा। यो म घुमारी घाटको सहयोगको लागि हामीले पनि कथा गरिरहेका छौँ। जय बोलो भागवत भगवानको जय। त धेरै भक्तहरूले फोन गरिरहनु भएको छ कालिका टेलिभिजन हेरेर। हजुरहरूले जसले इच्छा गर्नुभएको छ घुमारी घाटमा आमा आश्रम बनेको यो सेवाका लागि हजुरहरूले फोन गर्न, सम्पर्क गर्न, आफ्नै घरबाट टेलिभिजन हेर्ने र यथाशक्य आमाका लागि सहयोग गर्ने यो घाट हो, यो काली गण्डकीको घाट हो। त्यहाँबाट तल आएपछि बल्ल देवघाट भयो। रे बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला।
हे बेलपत्र चढौला कुमारीको आमा आश्रम दर्शन गरौला।
बेलपत्र चढाउला घुमारीमा आमा आश्रम दर्शन गरौँ।
बेलपत्र चढौला कुमारीको आमा आश्रम दर्शन गरौला।
ए बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला।
बेलपत्र चढौला कुमारीको आमा आश्रम दर्शन गरौला।
बेलपत्र आशिष नाचौँ त एकचोटि नाच्नु न। खै खै आहा बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँ।
बेलपत्र चढौला कुमारीको आमा आश्रम दर्शन गरौला।
ओ बेलपत्र चढाउला घुमारीको आमा आश्रम।
चढौला कुमारीको आमा आश्रम
चढाउला। अरे घुमारीको वारिपारी तारौला तोरण, हो बेलपत्र चढाउला। अरे बाँचुन्जेल हाँस खेल आखिर छ मरण। बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला।
बेलपत्र चढाउला
घुमारीको
आमा आश्रम दर्शन गरौँला।
बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला। ए बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला।
बेलपत्र चढाउला
घुमारीको आमा आश्रम दर्शन गरौँला। ए घुमारीको आमा आश्रम दर्शन गरौँला।
घुमारीको आमा आश्रम दर्शन गरौँला।
अरे बेलपत्र चढाउला। अरे तेरो मेरो गर्दा गर्दै बिति गयो चोला, हो बेलपत्र चढाउला।
चोला।
अरे तेरो मेरो गर्दा गर्दै बिति गयो चोला। बेलपत्र चढाउला घुमारीको आश्रम दर्शन गरौँला। बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला। बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला। रे बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला। बेलपत्र चढाउला घुमारीको आमा आश्रम दर्शन गरौँला। हे घुमारीको आमा आश्रम
दर्शन गरौँला। घुमारीको आमा आश्रम दर्शन गरौँला।
जय बोलो भागवत भगवानको यसरी साक्षात परब्रह्म परमात्माको दिव्य पावन चरित्र अहिलेका पावन बेलामा घुमारी घाटको महिमा समन काली गण्डकीलाई लिएर आइयो।
जय।
त्यहाँबाट तलाउँदा भगवती माता देवघाटमा आएर मिल्छिन्। जय बोलो भागवत भगवानको जय। देवघाट आदि प्रयाग हो, देवघाट आदि घट्ट हो, यसलाई देवघट्ट भन्छन्। मकर सङ्क्रान्तिका दिनमा सारा देवताहरू आएर ब्रह्म सभा गर्ने क्षेत्र देवघाट हो। त्रिशुली र कालीगण्डकी मिलेको हुनाले यो क्षेत्र हरिहर क्षेत्र हो। हरि भनेको हरिहर, हरि भनेको नारायण, हर भनेको शिव। त्रिशुलीको रूपमा शिवजी र कालीगण्डकीका रूपमा शालिग्राम आएका हुनाले यो क्षेत्र महाराज हरिहर क्षेत्र हो। जय बोलो भागवत भगवानको मलाई त्यो पुरानो डायरी ल्याइदिउँ त, पुरानो डायरी, पुरानो खालको, नयाँ होइन।
जय।
घाट नाम गरिएको परम पवित्र पावन क्षेत्र अहिलेका पावन बेलामा दिव्य तरिकाले अघिल्तिर बढाएर लिएर जाँदा यहाँबाट तल झरेपछि भगवती माता त्रिशुली र कालीगण्डकी जोडिएपछि नारायणी हुन्छन्। किन?
जहाँ शिवजी र नारायण एकै ठाउँमा हुन्छन्, पहिला नारायणको नाम लिनुपर्छ, त्यही भएर नारायणी भनेको। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन मात्रै खरानी।
हे देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने
ज्यान मात्रै खरानी।
भोल हुन हातमा मुखमा राम
ब्रह्मा विष्णु महेश्वर जपौना देवघाट नारायणी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। आत्माका मुखमा राम ब्रह्मा विष्णु महेश्वर जपौना देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
हे धर्म कर्म कीर्ति र नाम राख्नु जगयनी ईश्वरकै नाम जप्नु देवघाट नारायणी।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी।
कीर्ति र नाम राख्नु जगयनी
ईश्वरकै नाम जप्नु देवघाट नारायणी।
देवघाट
नारायणी पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। देवघाट नारायणी
पाप पुण्य साथैमा लैजाने ज्यान मात्रै खरानी। ज्यान मात्रै खरानी। ज्यान मात्रै खरानी।
यसरी अहिले दिव्य नेपालका दिव्य पहाड र देशका नदीहरूको समेत अहिले व्याख्या गरिएको पावन क्षेत्र। यो अध्यायलाई यहाँनिर बिट मारेर अबका पालीमा सूर्यको गति र रथको वर्णनको महिमा मैले आज्ञा गरेँ। सूर्य र शुक्र, चन्द्र, शुक्र आदि ग्रहहरूको गति र ध्रुवलोक र शिशुमार चक्रको समेत वर्णन गरिएको यो सूर्यभन्दा तल अतल वितल सुतल तलातल रसातल मातल पाताल लगायतका यी क्षेत्रहरूको वर्णन। पातालमा मेरो परमात्मा शेष नारायणले दिव्य कृपा गरिएको पावन क्षेत्रलाई समेत व्याख्या गर्दा अहिले भागवत अन्तर्गतको 25 अन्तर अध्याय पञ्चम स्कन्ध पुरा गरेँ। अब 26 अध्यायमा लग्दैछु भन्ने समनको प्रमाणम यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
नरका नाम दे भगवान किम देश विशेष अथवा बहि स्त्रीलोक्य आहो सिदन्तराल इति। नरक भनेको कहाँ छ, कस्ता ठाउँमा छ, यो नरक जानलाई के के गर्न पर्छ भनेर यहाँ सोधिएको छ। नरक भनेको पृथ्वीभन्दा तलतिर अन्तराल एव त्रिजगतगया सुदिशि दक्षिण श्याम अधस्तात् भूमेरु परिष्ठाच्च जगद्दश्याम निक्ष्वाक्तादय पितृगणा दिशिस्वानां गोत्राणां परमेण समाधिना सत्याय वासिसासा निवसन्ति। नरक भनेका 28 प्रकारका छन्। यहाँभन्दा पृथ्वीभन्दा तलतिर पर्ने सबै 28 प्रकारका नरक हुन्। तिनीमध्येमा अन्ध तामिश्र, तामिश्र, रौरव, महारौरव, कुम्भीपाक, कालसूत्र, असिपत्र, सुकर, मुख, अन्धपुक, कृमि भोजन, समदस्त, तप्त शर्मी, वज्रकण्टक, सालमली, वैतरणी, पुयोध, प्रणरोध, विशंसन, लाला, भक्ष, सारमेयदन, अवेची, अयपान इति। यसरी शूलप्रोत लगायतका 28 प्रकारका नरक छन्। वैतरणी कस्ता कस्ता पापी नरकमा जान्छन् भनेर अहिले आज्ञा गरिएका पावन खण्डमा मासु खाने पापी कुम्भीपाक नाम गरेका नरकमा जान्छन् भनेपछि चुलै निम्तो। अर्काकी स्त्रीलाई गमन गर्ने पापी तप्त सुर्मी नरकमा फलामको स्त्रीबाट पीडित बनाइएको हुन्छ। पाखण्डी राजा र राजपुरुष गर्ने व्यक्तित्व वैतरणी नदीमा पर्छन्। कुलीन व्यक्ति कुकुर गधा पाल्ने प्राणरोध नाम गरेको नरकमा अर्काका घरमा आगो लगाइदिने, विष लगाइदिने छार मेयादन नाम गरेका नरकमा, झुट्टा सासी बोक्नेवाला अबिची नाम गरेका नरकमा, ब्राह्मण भएर मदिरा खाने पापी अयपान नाम गरेका नरकमा, सोझालाई फकाई फसाउने शूलप्रोत नाम गरेका नरकमा, प्राणीहरूलाई बिना सेतैमा पिट्ने पापी त्यसको दण्ड सुख नाम गरेका नरकमा, पाहुनालाई रिसले हेर्ने पापी पयावर्त नाम गरेका नरकमा, धनको घमण्ड गर्ने पापी कालसूत्र नाम गरेका नरकमा, व्यभिचार गर्ने, यज्ञमा पशु बलि दिने, झुट्टा सासी राख्ने पापीहरू सबै नरकमा जान्छन् भनेर आज्ञा गर्दा अहिले श्रीमद् भागवत अन्तर्गतको पञ्चम स्कन्धको 26 अध्याय पुरा गरे। अब षष्ठम स्कन्धका पहिला अध्यायमा ध्यान आकृष्ट गरिँदैछ भन्ने समनको प्रमाण यस अध्यायबाट।
जय बोलो भागवत भगवानको।
कृष्णचन्द्र।
आदरणीय सज्जन भक्तजन, यो अत्यन्तै पुनित कर्ममा छौँ, यो महान कर्ममा छौँ। श्रद्धेय व्यासजीप्रति अन्तर्हृदयबाट हार्दिक सम्मान कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। र राष्ट्रकै गहना राष्ट्रिय रूपमा ख्याति प्राप्त हाम्रा अत्यन्तै वरिष्ठ कलाकारजीहरू हुनुहुन्छ, यहाँहरूप्रति दसौँला जोडेर राधेश्यामको न्यानो अभिवादन टक्राउन चाहे। र सम्पूर्ण श्रद्धालु भक्तहरू, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हाम्रो कमल कृष्णजी महाराजजी यहाँलाई पनि जय श्री राधेश्यामको न्यानो अभिवादन। सबैप्रति जो जो यो आमा आश्रम निर्माणको महान अभियानमा निरन्तर रूपमा लाग्नु भएको छ, यहाँहरू सबैप्रति कृतज्ञता भाव व्यक्त गर्न चाहन्छु। डाँडामाथि घाम लाग्यो गैरी गाउँमा छाया, डाँडामाथि घाम लाग्यो गैरी गाउँमा छाया, वृद्ध भएका माता पितालाई सबैले गरौँ माया, घरमा भएका आमा बाबालाई सबैले गरौँ माया। र पक्कै पनि यो महान अनुष्ठान महान कर्मको लागि प्रारम्भ गरिएको छ। यो महान कर्म हामी सबैको कर्म हो। जति पनि यतिखेर कालिका टेलिभिजन हेरेर बस्नुभएका हाम्रा समादरणीय सज्जन भक्तजनहरू, यहाँहरू सबै निरन्तर रूपमा लाग्नु भएको छ। यस कर्मलाई ऐतिहासिक बनाउनको लागि हातमा हात काँधमा काँध अगाडि बढाएर जुर्मुराइरहनु भएको छ। यो अत्यन्तै सुन्दर महान कर्मको महान दिव्य अनुष्ठानको यो थालनी गरिएको छ कि भुमरी घाटमा ती दुःख पाएर तडपिएर छटपटिएर बेसहारा बनेर ती प्रत्येक गल्ली गल्लीमा प्रतीक्षालयमा रुँदै तडपिएर बसिरहेका ती आमाहरूको सहारा हामी बन्न सकियोस्। ती आमा बाबाका ती प्रत्येक ती भोगका दुःख ती साथसाथमा साटासाट गर्न सकियोस् भन्ने महान सङ्कल्पका साथमा अगाडि बढिएको यो महानतम कर्म हो। यो तपाईँ हामी सबैको कर्म हो। त्यस कारणले पनि यसलाई भव्य सभ्य बनाउनको लागि हामी सबैले हातमा हात काँधमा काँध अगाडि बढाइरहेका छौँ र प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सबैको यहाँ ठुलो साथ रहेको छ। र यो समय पनि त्यस्तै छ, यो कोरोनाको महामारीको बेला छ। यो बेलामा प्रत्यक्ष रूपमा हामी उपस्थित हुन त सक्दैनौँ, तर पनि टेलिभिजनको माध्यमबाट कथा घरमै बसेर सुन्ने र त्यो टेलिभिजनको स्क्रिनमा राखेको नम्बरमा तुरुन्तै फोन गरिहाल्ने, अनि त्यसपछि ती वृद्ध भएका आमा बाबाहरूको सम्मान, उहाँहरूको सेवाका लागि, उहाँहरूको लागि त्यो सुन्दर बाँकी रहेका ती अब जिन्दगी शेष जिन्दगीको लागि सुखी बनाउन खुसी बनाउनको लागि अत्यन्तै पुनित यो मेरो पछाडिपट्टि यहाँहरूले ब्याकग्राउन्डमा पनि देख्नु भएको छ सुन्दर भुमरी घाट। यो क्षेत्रमा त एकपल्ट हामी पुग्न सकेको साह्रै राम्रो हो। यो अवसर हामीलाई मिल्नेछ ताकि आमा आश्रमको तपाईँको जो कार्य अगाडि बढिसकेपछि हामी सबै एकपल्ट त्यो घुमरी घाटमा पुग्नेछौँ। त्योभन्दा पहिला आमाहरूलाई बस्ने एउटा सुन्दर व्यवस्था मिलाउने महान कर्म छ। यो कर्ममा यहाँहरू सबै जनहरू निरन्तर रूपमा लाग्नुहुनेछ। सक्नेले धेरै गर्ने हो, नसक्नेले थोरै गर्ने हो, तर तपाईँ हामी सबैले आमा आश्रमको लागि केही न केही गर्ने हो। यहाँ नगरे कहाँ गर्ने, अहिले नगरे कहिले गर्ने, र तपाईँ हामी सबैले नगरे कसले गर्ने? दान करले होइन, दान रहरले गर्नुपर्दछ। तर प्रत्येक जन प्रत्येक मनले अन्तर्हृदयबाट रहर जगाएर आमा आश्रम बनाउनु पर्दछ। आमाको कृपा मिल्यो भने, आमाको आशीर्वाद मिल्यो भने संसारका कुनै पनि शक्ति र सामर्थ्यले हामीलाई रोक्न सक्दैन। हामीलाई सुखी बनाउनको लागि, हामीलाई समृद्धि बनाउनको लागि सर्वप्रथम भनेको आमाको आशीर्वाद, आमाको कृपा हुन जरुरत छ भन्दै यो अत्यन्तै छोटो समयमा श्रद्धेय गुरुदेवले यहाँ केही उद्बोधन राख्नलाई समय दिनुभएकोमा श्रद्धेय गुरुदेवप्रति, यस कार्यक्रम व्यवस्थापन सम्पूर्ण समितिहरूप्रति र कलाकारजीहरूप्रति फेरि पनि हार्दिक सम्मान भाव व्यक्त गर्दै भोलिका दिनमा पनि मैले आफूले सक्ने सहयोगका साथसाथमा समयदान हुन्छ अथवा के के रहन्छ मेरो तर्फबाट, म पूर्ण रूपमा आमा आश्रमको लागि निरन्तर रूपमा लाग्ने बाचाका साथमा म पनि ओझेल पर्न चाहन्छु। जय श्री कृष्ण, जय श्री राधे।
जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, कृष्ण कन्हैयाको शिर हरैयाको,
आरती हरिको कृष्ण कन्हैयाको चिर हरैयाको, कृष्ण कन्हैयाको चिर हरैयाको,
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको।
आरती हरिको मिलिजुली गाउँ आरती हरिको।
जाने नजाने भूल भएको,
जाने नजाने भुल भएको,
क्षमा दिनु प्रभु गल्ती भएको,
क्षमा दिनुहोस् प्रभु गल्ती भएको,
शरणमा पर्छु पाऊ महरेको, शरणमा पर्छु पाऊ महरेको, कृष्ण कन्हैयाको शिर हरैयाको,
शरणमा पर्छो पाउमा हरिको, कृष्ण कन्हैयाको चिर हरैयाको,
मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ आरती हरिको, मिली जुली गाउँ
मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरि।
मिली जुली गाउँ आरती हरे। तदनेन जन्मय जन्त देवा सान्द्रमाण वर्तमाना सन्निधिना गुमैमान सचन्द्र प्रवेशाद्या सन्ति देवा। एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो सुख प्रचोदयात्। सेवन्तिका पपलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसाल पुष्पै बिल्व प्रबाल तुलसी धर्माल देवी स्तुं पूजयामि। दुर्गा माता को जय, गजानन भगवान को जय, लक्ष्मी नारायण भगवान को जय, शालग्राम भगवान को जय, भागवत भगवान को जय, जय जय श्री राधे।